यो है। त्यस कारणले गर्दा हाम्रो पनि अब कति लाख हुनुहुन्छ सदस्य भन्नुहोस् त साथीहरू, लेख्नुहोस् त। हाम्रो घन्टी सदस्य कतिजना हुनुहुन्छ, कति कति लिएको छ अहिलेसम्म, सदस्य पत्र कति गएको छ साथीहरू, लेख्नुहोस् त, कमेन्ट लेख्नुहोस् त। अब यही विषयमा हामी अलिकति कुरा गरौँ। कति सदस्य छ हाम्रो घन्टीको? Thank you triple A, thank you. लेख्नुहोस् त साथीहरू। नमस्कार हजुर, मलाई त यो गेम सिङ्गल त बोल्नै मिल्दैन कि, एकदम गेम इन्भाइट आउँछ। थिङ्क 29 लाख भनेको मतलब 3 लाख, ए 3 लाख है, ए घन्टी ठुलो नै त म पनि 3 लाख, ओके ओके, ए 3 लाख सदस्य त गइ नै सकेको रहेछ भनेपछि त्यसमा समर्थन त कति लाख हुनुहुन्छ क्या। त्यस कारणले हामीले ठ्याक्कै थाहा भएन, ओके लगभग भनौँ न 3 लाख होइन, लगभग 3 लाखले त सदस्य नै ल्याएको छ। अब त्यो समर्थन गर्ने त कति लाख होला क्या होइन, समर्थन गर्न त कति लाख होला, मेरो विचारले झन्डै धेरै लाख नै होला, समर्थनमा त धेरै लाख हुनुहुन्छ होइन। त्यो मान्छेको 3 लाख मान्छेको तपाईँले अहिले 3000 यो लाइभमा आए पनि हामी चाहिँ कति हुन्छ नि 3K हुन्छ वा माथि वाचिङ क्या। 3 लाखको त्यो सदस्य पत्र लिने मात्रै 3 लाखको 3000 आए पनि माथि 3000 हुन्छ क्या होइन। अब चाहिँ बाँकी त तपाईँको कति हुन्छ भनेपछि त 1 लाखको 1%, त्यो 3 लाखको 3% मान्छे मात्रै यो लाइभमा आयो भने माथि कति हुन्छ त 3000 जानुहुन्छ। त्यस कारणले 21 फागुनमा हामीसँग चाहिँ 3 लाख मान्छे त्यसै हुन्छ, हेर्नुहोस् है, 3000 मान्छे, 3000 मान्छे त्यत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूले यो लाइभ सेयर गरिदिनुहोस्। अब लाइभ सेयर गर्नुहोस्, डबल ट्याप ट्याप गरिदिनुहोस्, कोही पनि साथीहरूले दुःख मन नगर्नुहोस् है। हामी पनि नेपालै बनाउन आएको हो, तपाईँहरू पनि नेपालै बनाउने भन्ने कुरामा छ, त्यही भएर मिलेर बनाउनु पर्छ। र हाम्रो उज्यालो नेपाललाई पनि केही पनि गुनासो छैन होइन, हाम्रो चाहिँ सम संस्कृति पार्टीलाई पनि केही गुनासो छैन, हामीलाई उहाँहरूको कुरा काट्नु पनि छैन, उज्यालो नेपालको कुरा काट्नु पनि छैन होइन। हामी चाहिँ एउटै कुरा के गर्छौँ भने हाम्रो पार्टीलाई उत्कृष्ट कसरी बनाउने भनेर मात्रै जान्छौँ हामी। हाम्रो यो पार्टीलाई उत्कृष्ट पार्टी र नेपालको एक नम्बरको पार्टी हामी कसरी बनाउँछौँ भने योतिर मात्रै जान्छौँ। त्यस कारणले गर्दा हामीलाई हाम्रो घरको चिन्ता छ, अब चाहिँ हाम्रो घरको मात्रै चिन्ता गरौँ हामी, अर्काको घरको चिन्ता नगरौँ साथीहरू होइन। र यहाँ लाइभमा आएर पनि हाम्रो घरलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी उत्कृष्ट बनाउन सकिन्छ, 77 जिल्लामा कसरी फैलिन सक्छौँ हामी होइन त, यसरी मात्रै हामी जाउँ। हामी कसैको पनि कुरा काटेर कामै छैन क्या, अर्काको कुरा काट्ने मान्छे आफै सकिन्छ। कुरा बुझ्नुभयो? मैले तपाईँहरूलाई बारम्बार भनिराखेको छु, मरिच चाउरी पर्छ आफ्नै रागले होइन। त्यस कारणले हामी हाम्रो भात खाएर, हाम्रो खाना खाएर, दुनियाँ गरेर हामीलाई अर्काको किन ठेक्का लिनु, हामीलाई अरू पार्टीको ठेक्का नलिउँ है। हाम्रो पार्टीलाई कसरी उत्कृष्ट बनाउने भन्नेतिर सबै युनाइटेड भएर जाउँ। अनि हाम्रो आफू मोटाउँदै मोटाउँदै मात्रै हामी बलियो भएर जान्छ। अनि जो मान्छेले हाम्रो कुरा काट्छ ती मान्छे चाहिँ दुब्लाउँदै दुब्लाउँदै ख्याउटे भएर सकिन्छ, त्यो मान्छे चाहिँ सकिन्छ। त्यसैले बेस्ट घन्टी कसरी बनाउने, घन्टीमय कसरी बनाउने, एकदम मजाले यो कुरा मात्रै जाउँ। कसैको चियो चर्चा गर्ने, कसले के भन्यो कसो भन्योतिर त्यतातिर हामी जाने नै होइन क्या, जाने नै होइन साथीहरू है त। त्यतातिर हामी नजाउँ, अर्काको चियो चर्चो नगरौँ। र कुनै पनि साथीहरूले आएर यो लाइभमा पनि तपाईँहरूले हाम्रो त्यत्रो टेन्सन चाहिँ नलिनुहोस् है होइन। तपाईँहरूलाई मन पर्दैन भने लाइभ छोड्नु सक्नुहुन्छ, अरू लाइभमा तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई एकदम गाह्रो भएको छ, थेक्नै सक्नुभयो भने औँलो चलाएर बेकारमा औँलालाई दुःख दिएर यो स्क्रिनलाई फोहोर गर्ने काम कसैले पनि नगर्नुहोस्। जय घन्टी भन्न चाहन्छु म है त। माधुरीजी, यस
गजब मिठो,
गजब मिठो माधुरीजी, सुन्नु न माधुरीजी, माधुरीजी
गजब मिठो। हजुर, होइन, एकदम एकदमै क्या त्यो बेकारमा अम्लालाई चलाएर यो स्क्रिनलाई फोहोर किन बनाउने?
त्यही त भन्छु त, भने अर्काको बारेमा केलाई टेन्सन लिनु
अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँको एक काइन्ड अफ गृह प्रवेश हो क्या।
हो
तपाईँले एउटा आफूलाई मनपर्ने खालको महल बनाउनु भयो, त्यो महल बनिसकिसके पछाडि तपाईँ चाहिँ पुरा एकदम त्यहाँ तपाईँको तरिकाले नि त, तपाईँलाई आफ्नो गृहमा कसरी प्रवेश गर्नु मन लाग्छ तपाईँ आफ्नो तरिकाले प्रवेश गर्नुहुन्छ होइन।
हो हो नि,
त्यो गृहमा प्रवेश गरिसकिसकेपछि त्यहाँ तपाईँको पाहुना आउँछन्, तपाईँको खुदको आफ्नो फ्यामिली हुन्छ, त्यहाँ नातागोता आउँछन्, इष्टमित्र आउँछन्, के अरे तपाईँको चाहिँ भिआइपीहरू आउँछन्, रुट लेभलको मान्छेहरू आउँछन्। तपाईँको घरमा त हर कोही पनि आउँछ। तपाईँ गतिलो हुनुहुन्छ भने त तपाईँलाई सम्झेर त जो कोही पनि आउँछ।
अनि त्यो तपाईँले गृह प्रवेश गरिसकिसके पछाडि त्यो घरभित्रको इन्भाइरोमेन्ट कस्तो बनाउने भने कहिले तपाईँको अप्स हुनसक्छ, कहिले डाउन हुनसक्छ, कहिले नेगेटिभ इनर्जी हुनसक्छ, कहिले पोजिटिभ इनर्जी हुनसक्छ। त्यो सबैलाई ब्यालेन्स गर्ने जिम्मा भनेको चाहिँ हजुरको हो क्या।
सही।
तपाईँले चाहिँ म चाहिँ ओहो घर पनि बनाएँ, घरमा बस्ने मान्छेहरू पनि हामी सबै मिलेरै बसिन्छौँ भनेर संयुक्त फ्यामिलीमा मिलेरै बसिन्छ भन्ने हिसाबले आएको थियो। कोसिस मैले हरदम गरेको हो, तर केही कोसिस गर्दा नलाग्ने पो अवस्थामा पुगिसकेँ भनेर भनिसके पछाडिको त्यो अवस्था भयो भने तपाईँले तपाईँको त्यति बेला पनि डिसिजन गर्ने अधिकार हुन्छ, होइन?
हजुर।
तर त्यो घरलाई म यो घरमा म बस्न भनेर आएको थिएँ, म यो घरमा यो अटाउँदिनँ भने यो घरलाई पनि म तोडफोड गरेर कोही बस्न लायकको छोड्दिनँ र निक्लिन्छु भनेर भन्ने कन्सेप्टले चाहिँ कुनै घरमाथि खेलवाड नगर्नु होला। त्यो घरको वातावरण तपाईँले मिलाउन सक्नुहुन्छ। अघि शरणजीले भने जस्तो तपाईँ एउटा उत्कृष्ट फ्यामिली मेम्बर, तपाईँको आफ्नो जुन अहिलेको घर छ त्यो घरमा तपाईँ एकदम सक्षम व्यक्तिको रूपमा प्रमाणित भइसक्नु भएको छ भने तपाईँ अब अर्को घरमा गएर संयुक्त फ्यामिलीमा गएर झन् कसरी सफल हुनु हुँदैन र त्यसको लागि एकदम अल the best. एकदम एकदम खुसी छौँ हामी सबैजनालाई, एकदम आभार प्रकट गर्छौँ हामी तपाईँप्रति। तपाईँले त्यहाँभित्रको माहौल, परिस्थिति, अवस्था सबैलाई बुझ्नुहुन्छ, बुझेर मिलाएर जानुहुन्छ। किनभने मिल्नुपर्छ, मिल्न गएको हो नि त, मिल्नुपर्छ। मिल्नुको मतलब के हो भनेर भन्दा त्यहाँ सबै कुरा राम्रै मात्रै हुँदैन क्या, त्यहाँ कति कुराहरू नराम्रो पनि हुन्छ र त्यो नराम्रोलाई चाहिँ हिजो पनि मैले भनेको थिएँ, रा.स.पा तपाईँले प्रवेश गरिसकिसके पछाडि ओहो हामीहरूको त यस्तो चिजहरूप्रति अहिलेसम्म ध्यानाकर्षण गएको थिएन, अजयजीको प्रवेशले अजयजीले यो कुरालाई चाहिँ अलिकति ध्यानाकर्षण गराउनु भयो, हामीहरूले त यो कुराहरू त छोड्नै नहुने कुरा रहेछ थियो नि, हिजोदेखि नै हामीहरूले समेट्नु पर्थ्यो यो कुराहरू, हामी कसरी चुक्यौँ भन्ने हिसाबको जस्तो कुरो होस् र तपाईँले त्यसको कार्यभार जिम्मेवारी लिएर यी कुराहरू हुन् हामीहरूले समेट्नुपर्ने, यो ठाउँमा पुग्नुपर्छ, यी कुराहरूलाई समायोजित गर्नुपर्छ।
सही।
हामीहरूका भनेका एउटा पिल्लर हो, हामी पिल्लर हुनुको पछाडि यी व्यक्तिहरू जरुरी पर्छ, यो समुदाय जरुरी पर्छ, यो ठाउँको जरुरी हुन्छ, यो माहौलको जरुरी हुन्छ, यो क्रेजको जरुरी हुन्छ, जसको लागि हामीहरूले यो सम्पूर्ण कुराहरू समेटेर सँगै अगाडि बढ्नु जरुरी हुन्छ भन्ने हिसाबको कुराहरूमा तपाईँले राम्रो भूमिका खेल्नुहुन्छ। किनभने यो लाइभ चलाउने भन्ने कुरा पनि त्यत्तिकै सजिलो कुरा थिएन तपाईँको लागि। जुन दिन तपाईँ फर्स्ट डे लाइभ खोलेर बस्दाखेरि तपाईँले यो एक्सपेक्टेसन गर्नुभएको थिएन होला नि त, लाइभमा आउने मलाई यति माया गर्ने मान्छेहरू भेटिन्छन्, यति सहयोगी मनहरू भेटिन्छन्, यति राम्रो मेरो विचारधाराहरू हुने रहेछ, मैले बोलेका कुराहरू पनि पब्लिकले यस्तो तरिकाले सुनिदिनु हुँदो रहेछ, ती कुराहरूका आधारमा मलाई यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने हिसाबको कुरो त डे वानमा त कसैले पनि सोचेको थिएन होला नि त।
सही।
हो त्यस्तै अब तपाईँले राजनीतिक खुड्किलो टेक्दाखेरि पनि तपाईँलाई फर्स्ट डे तपाईँ अलिकति एकदम तपाईँको हार्टबिट बढ्छ, सास बढ्ला। भोलि तपाईँ जति अहिले तपाईँको बाहिर पत्र के अरे हाम्रो चाहिँ पत्रकारहरूलाई इन्टरभ्यू दिँदाखेरि धक खोलेर कुरा गरेर गर्नुहुन्थ्यो, अब जिम्मेवारी पदमा भइसकिसकेपछि तपाईँको मुटु ढुकढुकी होला, ला हिजो पो म बिन्दासै थिएँ, मैले जसलाई जसरी बोले पनि हुन्थ्यो, अब आज चाहिँ म अलिकति संयमतामै बोल्नुपर्ने हुन्छ, मैले बोलेका कुराहरूको गलत अर्थ पो लाग्छ कि भन्ने तपाईँलाई कता न कता अलिकति डर पनि हुनसक्छ होइन। त्यो हिसाबले गर्दाखेरि एकदम संयमता अपनाएर नेगेटिभ पोजिटिभहरूलाई एकदमै ब्यालेन्समा राखेर कुरा बुझेर सकेसम्म बरु होइन ठिक छ तपाईँको प्रश्न मैले बुझेँ, यो प्रश्नको जवाफ दिने समय पनि कुनै दिन आउँछ भन्ने हिसाबले बरु त्यो कुरालाई त्यसरी ट्याकल गरेर यी कुराहरूको लाई एकदम ध्यानमा राखेर गर्नुपर्ने अवस्थाहरू सुरुवात हुनसक्छ, डर हुनसक्छ मनमा, तर be strong all the time.
अनि
And तपाईँले चाहिँ अब ठान्नुहुन्छ क्या, थाहा छ क्या हामीहरूलाई, के ठान्नुहुन्छ क्या। So there is no doubt, त्यो नेगेटिभिटीको कुरै हुँदैन। त्यो अब अझै प्रवेश गरेपछि त्यहाँभित्र तपाईँ प्रवेश गर्ने भन्ने कुरा अलिकति आइपुग्ने बित्तिकै अलिअलि खाटाखुटुक भइरहेका मान्छे छन् भने मान्छे कडा आउँदै कडा मान्छेको इन्ट्री हुँदैछ, अब चाहिँ हामीहरूले केयरफुल हुनुपर्छ भन्ने घन्टी बजिसकेका हुन्छ क्या कतिलाई चाहिँ। सो रिमेम्बर that. ल ठिक छ, सबैजनालाई स्वागत, सबैजना आउनु भएको छ, अल्पजी, हाम्रो गङ्गाजी, सबैजनालाई, गीताजीलाई, सबैलाई स्वागत छ। ल म यही भन्दैछु, बिचबिचमा भइरहन्छ शुभकामना है त। हस्, thank you.
ठिक छ, एकदम धन्यवाद हाम्रो तह होस् अहिलेको यो लाइभको। हामीले चाहिँ एउटा महिलाको सङ्ख्या पनि बढाएको छौँ यसमा होइन। अहिले चाहिँ एकदम दमदार हो कि होइन, माधुरीजी दमदार दिनुहुन्छ उहाँले। त्यो भएपछि यो लाइभको शोभा पनि एकदम भयङ्कर बढेको पनि छ। अर्को कुरा भनेको हाम्रो अल्पयात्री भाइ ऊ पनि आइसकेको छ। अनि हाम्रो गङ्गा सिस्टर हुनुहुन्छ, अनि गीता बहिनी है उता बाहिरबाट हुनुहुन्छ, मैले उहाँहरूलाई ताने। यहाँ कतिजनाले मलाई तपाईँले यहाँ वाट्सएपमा तल त धेरै लाइन छ माथि तान्नेको, यसो छानेर टक्क टक्क मिलाएर उहाँहरूलाई तान्नु पर्ला है अल्पयात्री भाइ, अलिकति विचार।
हामी हेर्छौँ। ल नमस्ते है सबैजनालाई, भिडियोमा आएर फेरि मैले पनि ल आजभोलि त भिडियोमा आएरै गफ गर्न मन लाग्ने भइसक्यो त।
हो भिडियोमै आउनुपर्छ, भिडियोमा आइसकेपछि आँखामा आँखा जुदाएर गर्नुको मजा अर्कै हुन्छ क्या माधुरीजी।
होइन एकदम एकदम एकदम।
पहिलोपटक म पनि भिडियोमा आएको छु, दुई तिनचोटि त म जोडिएको छु, तर त्यति धेरै एकदम एकदम के दमदार भएर बोल्न आउनु मनमा त कति धेरै कुराहरू आउँछ है, तर त्यहाँ बोल्नुबाट बेलामा कहाँ जान्छ जान्छ।
गजब।
अनि दादाको रातभरि हो कि दादा नसुतन्जरी लाइभ इन नगरन्जरी बरु यहाँ राखेर रातभरि सुनेरै बस्ने म फेरि त्यो एकचोटि पनि म बाहिर जाँदिनँ। अनि हाम्रो अल्पयात्री दादाहरू सबै माधुरी दिजु सबलाई धेरै धेरै सम्झना। अनि फेरि अजय दादा यति खुसी लाखा भगवान कसम के भन्नु, एकदमै के एकदमै हजुरका अब यो रासपामा प्रगतिका पाइलाहरू धेरै अगाडि बढुन्, बधाई छ। एकदमै एकदमै खुसी लाखा, म त यति खुसी भएको छु कि मैले कति धेरै सेयर गरेको छु मेरो फेसबुकमा, कमेन्टहरू छोडेको छु। अब दाईहरूले त्यो कमेन्ट हेर्ने फेसबुकमा त्यो हेर्ने त अब फुर्सद हुँदैन, अब धेरै कति आउँछन् आउँछन् होइन, त्यही पनि अब मैले त कति मेरो फ्यामिलीहरूसँग नि खालि हजुरकै कुरा गर्छु कि दादाको बारेमा।
हो।
ल बधाई छ दादा, अब यहाँभन्दा बढी म बोलिनँ।
ए
अब भोलि एकदमै हजुरलाई लाइभ त्यहाँ हजुरलाई स्वागत गरेको हेर्न भोलि एकदम विशेष दिन हुन्छ, एकदम आतुर छौँ दादा।
ल धन्यवाद। मलाई हाम्रो के अरे गीता बहिनीलाई मैले ट्याक्कै काटेरै बोल्न लागेको थिएँ कि एकदम एक्साइटेड हुन्छ हाम्रो जुनु दिदी, एकदम खपेरै सोचेरै भयो भने आजकल त दमदार दिनुहुन्छ जुनु दिदी कि। अनि त्यसपछि उहाँले चाहिँ बोलेको बेलामा कुन चाहिँले के बोल्थ्यो भने त्यो ठ्याक्कै कन्टेन्टै हराउँछ कि, अनि बल्ल बल्ल लिएर आएको क्या हरायो हरायो भनेर उहाँ पीडामा हुन्छ।
मनमा त कति धेरै आउँछ
त्यस्तै तलबाट त्यस्तै हुन्छ यो पहिलो पहिलोचोटि लाइभमा चढ्दा बोल्दाखेरि। अहिले त लगभग यो लाइभले एकदम बोल्नलाई त धेरैलाई एकदम ऊ भइसकेको छ, किनभने यहाँ युज टु भयो नि त, अब सबै फ्यामिली अनुहार भयो नि त, अनि कोहीदेखि डराउनै पर्ने अवस्था छैन क्या। यो 1200 जना भनेको लगभग एउटा ग्राउन्ड पुरै भर्ने मान्छे हो नि माधुरीजी, हो कि होइन? यहाँ एउटा नेताले अनि
एब्सोल्युटली। म यही बिचमा एउटा सानो कुरा पनि भनिहाल्छु है सबै दर्शक महानुभावहरूलाई होइन।
भन्नु न।
अब यहाँ अल्पजी र म मोडरेटर छौँ अजयजीको लाइभको होइन। हामीहरूले विशेष ध्यान दिनुपर्ने कुराहरू पनि के हुन्छ भने तपाईँहरू लाइभमा आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यसको लागि त हामी सधैँभरि आभारी नै छौँ। अब विशेष विशेष अनुरोध चाहिँ के छ भने अब स्पेसल्ली हजुरहरू लाइभमा आइदिने मात्रै नभएर हजुरहरू फ्रेन्डको हिसाबमा अजयजीसँग जोडिनु होला होइन। यहाँनिर तपाईँहरूले यदि रिक्वेस्ट पठाउनुहुन्छ, माथि आएर बोल्नुहुन्छ भने एटलिस्ट हामीहरूलाई फलो गर्नुहोस् नगर्नुहोस् त्योसँग कोही मतलबको कुरा भएन, तपाईँहरूको इच्छाको कुरा हो। तर यो चाहिँ रिक्वेस्ट हो मेरो, एटलिस्ट तपाईँहरू गेस्टमा आएर बोल्न चाहनुहुन्छ र रिक्वेस्ट पठाउनुहुन्छ भने होस्टलाई चाहिँ प्लिज फलो गरेर मात्रै आइदिनु होला होइन, ताकि हामीहरूलाई पनि डिसिजन गर्न सजिलो होस् कि उहाँ चाहिँ होस्टको साथी नै हुनुहुँदो रहेछ, उहाँले रिक्वेस्ट पठाउनु भएको छ, प्रायोरिटी लिस्टमा राखौँ उहाँलाई पहिला भनेर भन्ने चाहिँ हामीहरूलाई पनि सजिलो हुन्छ होइन। हजुरहरूले फलो गरे पनि नगरे पनि हजुरहरूलाई हामीहरूले सकेसम्म मौका अब हामीहरूले कोसिस गरेर हामीहरूले माथि तान्ने चाहिँ व्यवस्था गर्छौँ। तर स्पेसल प्रायोरिटी भनेको चाहिँ एटलिस्ट होस्टको फ्रेन्डलाई चाहिँ हामीहरूले प्रायोरिटी दिनुपर्छ। हामीहरूले पनि एउटा जागिर गरे जत्तिकै हो यो अजयजीको लाइफमा, त्यही भएर सकेसम्म हाम्रो तर्फबाट पनि अन्याय हुँदैन। तर एटलिस्ट होस्टलाई चाहिँ फलो गरिदिनु होला तपाईँहरू सबैजनाले। उहाँलाई चाहिँ फलोवर्समा को जरुरी भन्दा पनि यो टिकटकको साथीहरूको माध्यमबाट उहाँलाई साथीहरूको आवश्यकता पर्छ। त्यो उहाँसँग तपाईँहरू जोडिनु भएको छ भने हरेक दुःख सुखमा तपाईँहरूले पर्सनल लिङ्क, पर्सनल कुराहरू भोलि उहाँसँग गर्न सक्नुहुन्छ, त्यसमा तपाईँहरूलाई पनि फाइदै हुन्छ। त्यसले गर्दा प्लिज होस्टलाई फलो चाहिँ गरिदिनु होला सबैजनाले। अब मिलेर मन नै पर्यो भने हामीलाई पनि यसो गर्दै चाहिँ केही फरक पर्दैन क्या।
सबैभन्दा पहिलो कुरा त सबैभन्दा
नमस्ते सबैजनालाई, thank you.
भिडियोमा पनि कति धेरै लाइक कमेन्ट गरिराखेको छु हजुरलाई त मैले त्यही लाइभमा देखेर
हो, धन्यवाद। हो
हजुर हजुर,
एकदम मन पर्छ।
सबैभन्दा पहिला त के हो भने नि, अब यत्रो अथक प्रयासपछि 2 वर्ष एकदम निरन्तर सडकमा बोलेर नै आएँ। हरेकको जहाँ पनि म एकदमै तयारै भएँ, तपाईँहरूलाई थाहै छ होइन। म चाहिँ चितवनमा, त्यसपछि तपाईँको चाहिँ पोखरामा, हरेक ठाउँमा जहाँ अप्ठ्यारो छ त्यहाँ कुदिहाल्ने दौडिहाल्ने गरेर म यो अभियान उठाएर अहिलेसम्म म आएँ। आइसकेपछि तपाईँहरूलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीमै किन अजय श्रेष्ठ भन्ने खालको प्रश्नहरू एकदम प्राय पत्रकारहरूले अहिले गरिरहन्छ। भोलि कविन्द्र सरले के हो सर, के तयार गर्नुपर्छ त मैले त्यहाँ आइसकेपछि होइन, अब त्यहाँ आएपछि पुसअप गर्नुपर्ने हो कि 200 चोटि होइन, के के गर्नुपर्ने पो हो कि के के तयारी गरेर आउनु सर भनिसकेपछि तपाईँले केही तयारी गर्नु पर्दैन। तपाईँले 5 मिनट जति पत्रकारहरूसँग बोल्नुहुन्छ र पत्रकारसँग तपाईँले 5 मिनट जति टाइम दिने क्रममा चाहिँ तपाईँलाई सोध्ने प्रश्न भनेको चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आउनुभयो र त्यही पार्टी किन तपाईँलाई चाहिँ के गर्छ भनेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो त भन्ने खालको चाहिँ प्रश्नहरू पत्रकारले गर्छन्। यो त मेरो लागि सामान्य प्रश्नहरू हो, यो हरेक दिन आइरहने नै प्रश्न हो, त्यसको लागि त मैले खासै केही तयारी नै गर्नु पर्दैन।